प्रेमराजले काम गर्दै 3 महिना बिताइसकेका छन्। उनी व्यस्त तरिकाले समय बिताइरहेका छन्। बेला बेला उनको मन भकानिन्छ। आफूलाई जति सक्दो बलियो बनाउने प्रयास गरिरहेका छन्। आफूलाई सम्हालिरहेका छन्। उनी त्यहाँ काम गर्दा गर्दै पोर्चुगिज भाषा अलिअलि बुझ्ने भएका छन्। कामबाट फर्केर राति छोरी सुतिसकेपछि उनी भाषाको किताब पनि पढ्छन्। उनी सबै दुःखलाई चपाउन तयार छन्। दिनदिनै सङ्घर्ष गरिरहेका छन्। माकिना दि लाभा लोइसामा भाँडाहरू टिङटिङ घर्याङघुरुङ बजेको आवाज सुनिन्छ। समय व्यस्त थियो। समयभन्दा अगाडि सबैको हात चलिरहेको थियो। सबैजना काम गर्न व्यस्त थिए र यति व्यस्त कि एकअर्कातिर हेर्ने र बोल्ने फुर्सद समेत थिएन। पैसाको लागि हो, तर देखिन्थ्यो पैसाका लागि होइन। मानिसको हात होइन, मेसिन चलिरहेको छ। सबैजना आफ्नो काममा राम्रो गर्न चाहन्थे। काम पाउन यो देशमा कठिन छ। कामबाट निकालियो भने महिनौसम्म काम पाउन सकिन्न। सबैको आफ्नै काम गराइ थियो, लाग्थ्यो मान्छेले होइन रोबोटले आफ्नै सुरमा काम गरिरहेका छन्। तर सबैले आफ्नो तर्फबाट राम्रो गर्न चाहन्थे। पसिनाको खोलै बगाउन तयार छन्। सबैजना रेस्टुरेन्टमा छिटो छिटो र फुर्तिलो तरिकाले काम हानिरहेका छन्। कसैले कसैलाई अराउनु परेको छैन। सबैले आफ्नो जिम्माको काम स्वस्फूर्त तरिकाले गरिरहेका छन्। मार्था काम गर्न व्यस्त थिइन्। प्रेमराजलाई मार्था पटक्कै मन पर्दैनथिन्। उनलाई देख्यो कि गाउँमा भएको कालो भैँसी सम्झन्थे उनी। माकिना दि लोइसामा भाँडाहरू फाल्दै मार्थाले उनलाई भनिन्, हात चलाऊ फटाफट, काम सकाएर खाना खान जानु छ। कुकहरूले पो पकाउँदा पकाउँदै खाना चाख्छन्। खाना चाख्दा चाख्दै उनीहरूको पेट भर्छ। हामीले त हात चलाएर पेट भर्दैन। रेस्टुराँमा सबै कामदारहरूका लागि स्टाफ खाना र खाजा छुट्टै पाक्थ्यो। उनी मार्थातिर हेर्छन्, मनमनै भन्छन्, यो काली कति फतफताउन सकेकी। उनको कुरा सुनेर उनी केही बोल्दैनन्। कुकहरूतिर हेर्छन्। कुकहरू खाना पकाउन व्यस्त हुन्छन्। वेटरहरू खाना पस्किन र पुर्याउन व्यस्त हुन्छन्। उनी आफ्नै हाततिर हेर्छन्। दिनभरि भाँडा माझेर हातै निलो र कालो भएको छ। अलिअलि सुन्निएको पनि छ। उनी मार्थाको हाततिर हेर्न खोज्छन्। मार्था भाँडा मिलाउन व्यस्त छिन्। फेरि उनले मनमनै सोध्छन्, काली मार्थाको हाततिर के हेर्नु? ऊ यति काली छे कि उसको हात कालो छ कि निलो छ थाहै हुँदैन। उनी हेर्दा हेर्दै मार्था फटाफट माकिना दि लोइसाबाट धोएका भाँडाहरू निकाल्छिन्, लगत्तै पसिना पुछ्छिन्। बेला बेला अंशले पनि ग्राहकको जुठो थाल ल्याउँछन्। उनले जुठा थाल र गिलासहरू प्रेमराजको छेउमा राख्दै भने, कहिले आफ्नो देश फर्किने होला है दाइ? आफ्नो देशमा हुँदा कहिले विदेशमा पुग्छु र पैसा टिप्छु लाग्थ्यो। यहाँ आएपछि आफ्नै देश फर्किने रहर लागेको छ। मेरो घरबारी कस्तो भयो होला? मेरो गाउँले अनुहार फेर्यो कि त्यस्तै छ? बारीमा भएको आँपको रुख, खेल्ने आँगन, घर अगाडिको इनार कस्तो भयो होला? साथीहरू गाउँमा के गर्दैछन्? गाउँको याद आउँदा पागलै हुन्छु म। आफ्नै देशमा मर्ने मेरो रहर छ बुढा। उनको कुरा सुनेर प्रेमराजले भन्छन्, कुनै बेला विदेश कस्तो हुन्छ, जान पाए हुन्थ्यो भनेर मलाई पनि खुब रहर लागेको थियो। विदेश आएपछि आफ्नै देश फर्कने ठूलो सपनाको भारी बोकेको छु। मलाई पनि आफ्नो देश फर्कने ठूलो सपना छ केटो। कस्तो बाध्यता, आफ्नो देश बसे पैसा कमाउन विदेश हानिनु पर्ने, नेपाल बसे पैसा नहुने, विदेश आए परिवार साथमा नहुने, नेपालमा परिवारसित बसे पैसा नहुने, घरमा हुँदा पैसाको कमी, विदेश आउँदा परिवारको कमी, सधैँ अपुरो र अधुरो छ जिन्दगी। विदेश आए देश फर्किने सपना पलाउने, देशमा हुँदा पैसा र कामको अभावले विदेश आउन मन लाग्ने। देश त मनमा छ, मुटुमा छ, छातीभित्र छ, फेर्ने सासमा छ, तैपनि देश फर्किने किन यति ठूलो सपना हुने रहेछ केटो? किन नेपालकै सबैभन्दा बढी माया लाग्छ? घरबाट टाढा जिन्दगीमा देखेका सपनाहरू पुरा गर्न यहाँ आएको, तर त्यो बेला के थाहा एक दिन घर फर्किनु नै जीवनको सबभन्दा ठूलो सपना हुने रहेछ। म एक्लै बसेर बेला बेला यतिसम्म भन्छु केटो, हे भगवान, मलाई मेरो घर फर्काइदे।
अहिले हातखुट्टा चलुन्जेल चुप लागेर काम गर्नुपर्छ दाइ, पछि बुढेसकालमा फर्कौँला, नेपालमै मरौँला। के भाउजू हजुरसित हुनुहुन्न र? अंशले सोध्छन्। उनी आफ्नो व्यक्तिगत कुराहरू अंशलाई साझा गर्दैनन्, झुटो बोल्दै भन्छन्, सँगै बसिरहेका छौँ। बुढाबुढी मिलेर टन्न पैसा कमाउनुस् दाइ, त्यसपछि केही गर्ने गरी नेपाल फर्किनुस्, अंशले भन्छन्। अंशको कुरा सुनेर प्रेमराज चुप लाग्छन्। उनको कुरा सुनेर झस्किन्छन्। उनले मनको पीडा कसैलाई सुनाएका छैनन्। उनलाई सुनाउन पनि मन लाग्दैन। उनको सपनाले नै उनलाई डुबायो। उनको रहरले नै बेरहर बनायो। उनको खुसीले नै उनलाई दुखी दियो। उनी खुसी किन्न विदेश भाँसिए। स्वास्नीलाई साथ दिन र उनीसित राम्रो जीवन जिउन यहाँ आए। तर जिन्दगीमा उनी यस्तो अल्झाइमा अल्झे कि लाग्थ्यो संसार उनको होइन। उनका सपनाहरू काला रातमा कतै हराएका छन्। बेला बेला उनी गन्तव्यविहीन यात्रामा निस्केको यात्रुसरी भौतारिन्छन्। उनी छोरीलाई गन्तव्य सम्झेर टक्क अडिन्छन्। छेउबाट मार्था कराइरहेकी छिन्, म यो भाँडा मिलाउँछु, तिमी बाटामा भएका जुठा भाँडाहरू मेसिनमा हाल। त्यति बेलासम्म त्यहाँबाट अंश गइसकेका हुन्छन्। मार्थाले फेरि भन्छिन्, तिमी खाना खाएर आउँदैनौ? बिहान 9 बजे आइपुग्नुपर्छ। बिहानै खाना खान मन पर्दैन मलाई, उनले जवाफ फर्काउँदै मार्थालाई सोध्छन्, तिमी भोकै आउँछौ? बिहान नास्ता खाएर आउँछु। अनि तिमी? मार्थाले सोधिन्। म भोकै आउँछु, उनले भन्छन्। यहाँ खाना 12 बजे पाक्छ, त्यति बेलासम्म भोक लाग्दैन तिमीलाई? मार्थाले सोध्छिन्। लाग्दैन, बानी परिसकेको छ, उनले भन्छन्। तिमी गाईको मासु खाँदैनौ होइन? मार्थाले भन्छिन्। अहँ, खान्न, उनले जवाफ दिन्छन्। आज खानामा गाईको मासु पाकेको छ नि, तिमी गाईको मासु खाँदैनौ भनेर अस्तिना थाहा पाए। गाईको मासु पाकेको दिन तिमी सलादसित नुन भात मसेर नाक खुम्च्याउँदै घिन मान्दै खाना खाइरहेका थियौ। मार्थाले भन्छिन्, किन खाँदैनौ गाईको मासु? मेरो चित्तले मान्दैन। गाई हाम्रो देशको राष्ट्रिय जनावर हो। गाईलाई भगवानको रूपमा पूजा गर्छौँ हामी, उनले भने। आकाश कुक नेपाली होइन र? उसलाई मैले अस्ति गाईको मासु खाएको देखेँ, मार्थाले भन्छिन्। सोधिनौ किन खाएको? उनले भन्छन्। अहँ, सोधिन, मार्थाले जवाफ फर्काइन्। सबै काम सकाएर उनी बस्छन्। मार्था खाना खान गइन्। उनी मोबाइल लिएर हेर्छन्। भाइबरमा मधुको म्यासेज आएको देख्छन्। हत्तपत्त उनले म्यासेज खोलेर हेर्छन्। लेखेकी रहेछिन्, फ्रान्सबाट कागजातको काम गर्ने नेपाली एम्बेसीबाट टोली यहाँ आइरहेको छ। त्यही टोली मार्फत मैले हाम्रो सम्बन्ध विच्छेद गराउने निर्णय लिएकी छु। अर्को महिनाको पहिलो तारिख जसरी पनि समय मिलाएर मैले पठाएको ठेगानामा बिहान 10 बजे उपस्थित हुनुहोला। उनको मनमा धेरै दिनदेखि धेरै कुरा खेलिरहेकै थियो। उनले आज फेरि एक्लो अनुभव गरे। उनी पुरानो कुराहरू सम्झिन खोज्दा तनावग्रस्त हुन्छन्। नरुनु पर्ने थियो तर उनको मुटु रोयो। निराश नहुनु पर्ने थियो तर उनी निराश भए। हताश नहुनु पर्ने थियो तर उनी हताश भए। उनको निधारमा चिटचिट पसिना आयो। उनी लामो सास लिन थाले। अहो, यो कस्तो पीडा! छाती पनि चरक्क हुन्छ। मुटुबाट रगत नै बान्ता आउला जस्तो हुन्छ। हातखुट्टाका नसाहरू बेजोडले चल्न थाल्छन्। हातखुट्टातिर उनले हेरे, साँच्चीकै नसाहरू चलमलाइरहेका छन्। अहो, यो के भएको उनलाई? कस्तो बेचैनी यो! नसाहरू धुकधुक गर्दै तीव्र गतिमा चलिरहेको देखिन्छ। हड्डी, रगत र मासुबाट छुट्टिएर नसाहरू बाहिर निस्केला जस्तै गरी चलिरहेका छन्। हातगोडा बाउडिन्छन्, रिङ्गटा लाग्छ, आँखा तिरमिर हुन्छ। पहिलेका कुराहरू सम्झिन खोज्छन्। सबै यादहरू धमिलिँदै गएको देखिन्छ। उनले के उनी स्मृतिमा गइरहेका त छैनन्? मुटु जोडले ढुकढुक भइरहेको थियो। यति जोडले ढुकढुकी भइरहेको थियो कि उनले आफ्नो मुटुको स्पन्दन सजिलै सुनिरहेका छन्। उनको मस्तिष्क बेजोडले चलिरहेको छ। उनको पुरै जिउको मासु लाटो भएको अनुभव गर्छन्। तैपनि कसैलाई बोलाएनन्, अरूलाई आफ्नो दुःख देखाउन सकेनन्। त्यहाँका स्टाफहरूलाई आफ्नो परिस्थितिबारे जानकारी दिए। काम गर्न सक्दैन कि भनेर कामबाट निकालिदेलान् भन्ने भय उनको मनमा पलायो। निकै मेहनत गरेर उनले यो काम पाएका थिए, त्यसैले उनी चुप लागेर बसे। उनी छोरीलाई सम्झेर आफूलाई सम्हाल्छन्। उनलाई केही भयो भने छोरीको के अवस्था होला, काँधमा छोरीको जिम्मेवारी बोकेको मान्छे उनी, यस्तो कमजोर बन्न मिल्दैन भनेर उनी आफूलाई मनमा नै सान्त्वना दिन्छन्। लामो सास तान्दै पहिलाकै अवस्थामा आउने प्रयास गर्छन्, तर उनी ऊर्जाहीन अनुभव गर्छन्। हातखुट्टा गलेको अनुभव हुन्छ, ढाड कम्मर बेसरी दुखिरहेको हुन्छ। उनको हात खुट्टा लाटो भए जस्तै लाग्छ। उनले आफ्नो हात खुट्टा चिमोट्छन्, अह, चिमोटेको स्पर्श अनुभव भएन। उनको मनमा भय उत्पन्न भयो। उनी मर्दै त छैनन्। उनी मृत्युको नजिक आएको अनुभव गर्छन्। ढाड पनि के साह्रो दुखेको, बस्नै नसकिने। पिठ्यु पनि कक्रक्क भएको अनुभव गर्छन्। धेरै बेर बस्नै नसक्ने, जिउमा हड्डी नै नभए जस्तो, कुनै दिन होइन आजै अहिले नै मृत्यु उनको अगाडि भए जस्तो अनुभव हुन्छ उनलाई। आफ्नो मृत्युबारे पूर्व जानकारी हुन थालेपछि उनी आफूलाई थाम्छन्, तर कसैलाई बोलाउँदैनन्। उनले मनमा नै भने, तर अह, म मर्नु हुँदैन। म छोरीका लागि बाँच्छु, बाआमाको लागि बाँच्छु। मलाई मेरा बाआमाले मलाई छोडेर जाने स्वास्नीका लागि मर्न जन्म दिएका होइनन्। छेउमा गिलासमा भएको पानी पिउँछन्। सपनाको अथाह भारी बोकेर हिँडेपछि खबरपूर्ण मृत्युलाई हुत्याएर पर धकेल्नुपर्छ। उनी जस्तो बलियो मान्छेले आफूलाई सम्हाल्नुपर्छ। उनले फेरि सोध्छन्, मलाई केही भए मेरी छोरीलाई कसले हेर्छ? म बाँच्नु छ। कमजोर अनुभव नगर्नुपर्ने थियो, तर गरे। सपनाको भारी बोकेर आराम गर्न मिल्छ, तर पूरा गर्न छोड्न मिल्दैन। करोडको सपना देखेर एक रुपैयाँको यात्रामा जीवन टुङ्ग्याउन खोज्ने उनले आफूलाई स्वार्थी देखे। सपना गह्रौँ नै होस्, जीवनमा दुःख र सङ्घर्ष नै होस्, तर अनुहारमा मुस्कान देखाउन छोड्नुहुन्न। यही नै परदेशीको कहानी। भित्र दुःख भए पनि बाहिरी जीवन राम्रो देखाउनुपर्छ, पीडा भए पनि ओठबाट मुस्कान पोखिनुपर्छ। यही नै हो यहाँको कथा। छिनमै भोक लाग्यो। मस्तिष्कका नसाहरू पनि बेजोडले चलेको उनले अनुभव गर्छन्। उनी मानसिक तनाव महसुस गर्छन्। जिउमा ऊर्जा नभए जस्तो लुलो हातखुट्टा अनुभव गर्छन्। उनी हत्तपत्त लामो श्वास लिन थाल्छन्। पुराना कुराहरू सम्झिन खोज्दा उनलाई तनाव अनुभव हुन्छ। ती कुराहरू सम्झिन छोडे। मधुसित बिताएका पलहरू स्मरण गर्न छोडे। केवल सम्झे छोरीलाई, घर फर्किनुपर्ने मात्र सम्झे। दिनभर काम गर्न बाँकी नै छ भन्ने कुरा सम्झे, जिम्मेवारी सम्झे। लामो श्वास फेरिरहँदा उनले तत्काल पहिलाकै अवस्थामा फर्के, तर उनी मानसिक रूपमा कमजोर अनुभव गर्छन्। जिउमा ऊर्जा नै नभए जस्तो अनुभव गर्छन्। गएर खाना खान्छन्। दिनभरि उनलाई काम गर्न मन नलागे पनि आफ्नो कर्तव्य सम्झेर काम गरिरहे। राति कामबाट घर फर्किँदा 1 बजिसकेको थियो। छोरी सुतिसकेकी थिइन्। उनी एकछिन छोरीको छेउमा बसे। छोरीको अनुहार हेरिरहे। उनका गह भरिए। उनी आँसु पुछ्दै सुत्न गए। ओछ्यानमा पल्टे, तर निदाउन सकेनन्। कामबाट फर्केर खाना खाए। फेरि भोक लाग्यो। जति खाए नि पेट नै नभरिने, खाएको खाइरहन मन लाग्ने, भोक जागिरहने हुन्थ्यो उनलाई। आत्था छाती पनि पोल्यो, रिङ्गटा पनि सँगै चल्यो। उनी सबै मधुका यादलाई भुलाउन चाहन्थे, तर सकिरहेका थिएनन्। मुटु चस्स दुख्यो, छाती चरक्क फाट्यो। उनको निधारमा फेरि चिटचिट पसिना आयो। पसिनाले निथ्रुक्कै भिजे। घाँटी प्याकप्याक्ती भयो। दिमागका नसाहरू फेरि बेजोडले चल्न थाले। उनको मनमा अचानक भय पलायो। कोठाको ढोका बन्द भएको देखेर निसासिन्छन्। सास फेर्न गाह्रो अनुभव गरे। निसासिएर मर्छु जस्तो अनुभव गरे। उनले आफ्नो मृत्यु निश्चित अनुभव गरे। उठेर छेउमा भएको झ्याल खोले। उनलाई सास लिन अलि सहज भयो। ऊर्जाहीन अनुभव गरे। उनी किचन गए। फ्रिजमा भएको खाना झिके।
ओभनमा तताए, खाए। खाएपछि उनको जिउमा अलि ऊर्जा आयो। अब मृत्यु नहुने उनले अनुभव गरे। उनका हातखुट्टाका नसाहरू बेजोडले चलिरहेकै थिए। उनी छेउमा पानीको गिलास उठाउन घाँटी फर्काउन खोज्दा फर्काउन सकेनन्। उनलाई झन तनाव अनुभव भयो। उनलाई दिउँसोदेखि यस्तै भइरहेको थियो, ऊर्जाहीन। खाना खाएर उनी जसोतसो निदाए। एक हप्ता उनी तनावपूर्ण अवस्था र बिरामी जस्तो अनुभव हुने जिउ बोकेर काम गरिरहे। उनी आज राति पनि छटपटाउँदै निदाए। उठ्दा बिहान भइसकेको थियो। आज उनको बिदा थियो। उनी खाना पकाए। खाना पकाउने बेला भान्सामा उभिएर काम गर्दा उनले ऊर्जाहीन अनुभव गरिरहेका थिए। छोरीलाई खुवाएर स्कुल पुर्याए। छोरीलाई स्कुल पुर्याएर आफू अस्पताल गए। अस्पताल उनको घरबाट नजिकै पर्छ, 10 मिनेटको बाटो। उनी अस्पतालमा सोधपुछ गर्ने ठाउँमा आफूलाई भइरहेको समस्याबारे जानकारी दिए। उनलाई टिकट कटाएर मनोरोग विशेषज्ञ कहाँ जान सुझाव दिए। मनोरोग सुनेर उनी एकछिन आत्तिए। आत्तिँदै टिकट लिए। उनको अगाडि मनोरोग विशेषज्ञ डाक्टर मुनरो बसेका छन्। मुनरोले उनलाई सोध्छन्, तपाईको नाम के हो? प्रेमराज। कतिजना साथीहरू छन्? 8-10 जना। उनीहरूका नाम के के हुन्? अंश, अर्सनल, माटिया, मार्था, याबुक, एभा, कविता, फार्नान्डिज, लुकास, सारिका, विशाखा र विशाल। उनी यी नामहरू बडो बलपूर्वक सम्झे। तपाईँ के गर्नुहुन्छ? म काम गर्छु। कुन काम? म भाँडा माझ्ने काम गर्छु। तपाईँको शिक्षा कति हो? आइएससी। त्यसपछि बिकम पढ्दा पढ्दै छोडे। अब तपाईँ खुसी भएर बस्न सिक्नुहोस्। त्यसपछि मुनरोले उनलाई आफ्नो कुरा राख्न भने। उनको शरीरमा उत्पन्न भइरहेको सबै समस्या र लक्षणहरू बताउँदै भने। मुनरोले सबै कुरा सोधेपछि उनलाई सोधे, खासमा मलाई के भएको हो डाक्टर साहेब? तपाईँ खासमा मेन्टल डिसअर्डरको शिकार हुनुभएको हो। यसलाई जेनेराइज्ड एन्जाइटी डिसअर्डर GAD भनिन्छ। तपाईँ पागलपनको शिकार हुन लाग्नुभएको हो। मनमा धेरै कुराहरू खेलाउन बन्द गर्नुहोस्। म सन्चो हुँदिन अब? उनले सोधे। ठिकै हुनुहुन्छ, लक्षण देखिएको मात्र हो, रोकथाम गर्न सकिन्छ, डाक्टरले भने। दिमागको एक्सरे गर्ने मेसिन छैन? उनले सोधे। अहिलेसम्म त बनेको छैन, मुनरोले जवाफ दिए। मेरो दिमागलाई एक्सरे गरेर मलाई सन्चो बनाइदिनुस् डाक्टर साहेब। मैले कति पनि सन्चो अनुभव गरेको छैन। सही समयमा सन्तुलन भोजन र निद्रा पुरा गर्नुहोस्। 8 घण्टा सुत्नुहोस्, सन्तुलित आहार लिनुहोस्। मस्तिष्क मासु, नसा र रगतले बनेको वस्तु हो। आराम त दिनै पर्छ दिमागलाई। मस्तिष्क न्युरोनले पनि त बनेको हो नि। 87 अरब न्युरोन अटाउन सक्ने दिमागले मेरो जीवनको एउटा अध्याय किन अटाउन सकेन? भावना अटाउने लिम्बिक सिस्टम पनि त छ दिमागमा, त्यसले मेरो भावनालाई किन अटाउन सकेन डाक्टर साहेब? प्रेमराज विज्ञानका विषयका विद्यार्थी थिए। मस्तिष्क सम्बन्धी जानकारी उनलाई थियो। हिप्पोक्याम्पसमा जम्मा भएका विगतका यादहरूलाई फाल्नुहोस्। जतिसक्दो हिप्पोक्याम्पस खाली गर्नुहोस्, त्यति चाँडो तपाईँको रिकभरी हुन्छ। मुनरो कागजमा केही लेख्न थाले। त्यही समयमा उनले फेरि भने, नचिनेको मान्छे देखे भने मलाई डर लाग्छ। डरमुक्त हुन के गर्नुपर्छ डाक्टर साहेब? जुन काम गर्न डर लाग्छ त्यही काम गर्नुहोस् सबैभन्दा पहिला, नभए डरले तपाईँको पुरै जीवनमा असर गर्छ। त्यो काम गरेपछि बिना कारण डराएको रहेछु भन्ने लाग्छ। नचिनेका मान्छेहरूलाई पनि हाई हेलो गर्नुहोस्, मुस्कुराउनुहोस्, कुरा गर्नुहोस्, आत्मशक्ति बढ्छ, मनभित्र विश्वास बढ्छ, व्यर्थमा डराएछु भन्ने अनुभव हुन्छ। मनमा धेरै कुरा खेलेर यस्तै भएको हो, धेरै नसोच्नुहोस्, मनमा कुरा नखेलाउनुहोस्, सबै ठिक हुन्छ। मनोरोगको शिकार हुन लागेको कुरा सुनेर उनी गम्भीर भए। उनी पागलपनको शिकार पो हुन थालेका रहेछन्। उनी चिन्तित भए, आफैलाई छामे। एकछिन विश्वास गर्नै गाह्रो भयो। उनी मनोरोगको शिकार हुन लागेको कुरा सुनेर उनी गम्भीर भए। उनी पागलपनको शिकार पो हुन थालेका रहेछन्। उनी चिन्तित भए, आफैलाई छामे। एकछिन विश्वास गर्नै गाह्रो भयो। उनी जस्तो बलियो मान्छे कसरी पागलपनको शिकार भए हँ? आफैलाई थरीथरीको प्रश्न सोधिरहे, कस्तो मोह हो यो हँ? मोहले उनलाई बचाउनु पर्ने, तर झन् विस्मृतिको बाटोमा लग्दै थियो। बिछोडले बलियो बनाउनु पर्ने, तर उनी कमजोर हुँदै थिए। अहो, यो त भएन। उनी मनमा नै भन्छन्, सबै कुरा बिर्साइदे दिमाग, तर बस मेरी छोरीलाई मेरो दिमागबाट टाढा नलैजा। कसम, म मेरी छोरी बिना जीवित रहन सक्दिनँ। त्यो निष्ठुरीको यादलाई बिर्साउन मलाई विस्मरणमै लैजा। म विस्मरणमा जान तयार छु, तर छोरीलाई ताजा हुन दे मेरो मस्तिष्कमा। फिल्टरले जसरी पानी ताजा गरेर राख्छ, मेरी छोरीलाई पनि प्रत्येक बिहान तरोताजा गरी भरिदे मेरो दिमागमा। छोरी नै हो जसले मलाई म हुनुको सार्थकता दिइरहेकी छे। म जिउनुको जिम्मेवारी मलाई बोध गराउने मेरो छोरीलाई मात्र मेरो मस्तिष्कमा अटाउन ठाउँ दे। मुनरोले कागज उनलाई थमाउँदै भने, 6 महिनाका लागि औषधि लेखिदिएको छु, खाना खाएर एक चक्की खानुस् है।